दोधारा चाँदनीमा निर्माण हुने सुक्खा बन्दरगाहको प्रारम्भिक तयारीको काम सुरु भएको छ। सुक्खा बन्दरगाह निर्माण हुने क्षेत्रमा सीमाङ्कन गरिनुका साथै सो क्षेत्रमा पुग्ने नालामा होम पाइप राखेर अस्थायी बाटो निर्माण गरिएको छ। नेपाल र भारतका सरकारी अधिकारीहरूको उपस्थितिमा सुक्खा बन्दरगाह निर्माणको ठेक्का पाएको भारतीय निर्माण कम्पनी कम्ट कन्स्ट्रक्सन प्रालीले काम सुरु गरेको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत रहेको नेपाल इन्टरमोडल यातायात विकास समितिका कार्यकारी निर्देशक आशिष गजुरेलले प्रारम्भिक तयारीको काम सुरु भएको भन्दै निकट भविष्यमा यो नाकाबाट आयातसँगै विभिन्न देशहरूमा नेपालले निर्यात समेत गर्ने बताउनु भएको छ।
हामी यो बनाएर चाहिँ भारतबाट तर्फबाट मात्र हामी आयात गर्छौँ भन्ने सोच्नु हुँदैन। अब अहिले चाहिँ यो रिजनबाट चाहिँ अब हामीले चाहिँ उद्योगहरू खोल्नुपर्छ, यहाँ चाहिँ सामानहरू उत्पादन गर्नुपर्छ र यो यसबाट चाहिँ हामीले एक्सपोर्ट गर्ने अथवा निर्यात गर्ने एउटा चाहिँ अवसरको रूपमा पनि हामीले यो बन्दरगाहलाई चाहिँ हेर्नुपर्छ।
भारतीय निर्माण कम्पनी कम्स कन्स्ट्रक्सन प्रालीका प्रबन्ध निर्देशक सुनिल शर्माले जमिनमा सीमाङ्कन गर्नुका साथै निर्माण क्षेत्रमा सरसफाइको काम सुरु भएको भन्दै नेपाल र भारत सरकारबाट आएको निर्देशन अनुरूप बाँकी काम अगाडि बढ्ने बताउनु भएको छ।
सीमांकन किया है जमीन का, कहाँ कहाँ तक जमीन है वो सब लाल जो झंडा लगा है वो सब झंडा लगाया है और इसकी सफाई का काम चालू है।
कञ्चनपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष पीताम्बर जोशीले सुक्खा बन्दरगाह निर्माणले यस क्षेत्रको उद्योग व्यापार क्षेत्रमा सकारात्मक प्रभाव पार्ने भन्दै दोधारा चाँदनीलाई सरकारले ट्रेड फ्री जोन घोषणा गर्नुपर्ने बताउनु भएको छ।
सुक्खा बन्दरगाह मात्रै गरेर पुग्दैन कि त्यो दोधारा चाँदनीलाई अब एउटा साँच्चीकै औद्योगिक क्रान्ति ल्याउने भनेपछि एउटा ट्रेड फ्री जोनको घोषणा गर्नुपर्छ।
सुक्खा बन्दरगाह निर्माणले आफूहरूलाई खुसी तुल्याएको भन्दै स्थानीय स्तरमा आर्थिक उपार्जनसँगै रोजगारी सिर्जना हुनेमा आफूहरू आशावादी रहेको स्थानीयहरूको भनाइ रहेको छ। एकीकृत जाँच चौकीसहित निर्माण हुने सुक्खा बन्दरगाहको 42 हेक्टर क्षेत्रफलमध्ये तत्काल 25 हेक्टरमा संरचना निर्माण हुनेछ भने यसका लागि 1705 रुख कटान गरेर जग्गा खाली गरिएको छ। रामसिंह टौना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।